अत्यन्तै मिठो स्वरकी धनी उनले जम्मा 20 वर्षभित्रको म्युजिक करियरमै 10,000 भन्दा बढी गीत रेकर्ड गरिसकेकी छिन्, जसमा शीतल दिने पिपल सामी छ, ड्राइभर दाई मन पर्यो मलाई, लालुपाते नुगे भुइँतिर लगायत अन्य धेरै लोकप्रिय सङ्गीतहरू रहेका छन्। उनको सालको पाता टपरी यो गीतले झन् 2020 को सुरुवातमा सबैभन्दा बढी भ्युज बटुल्न सफल भई र्याङ्क 1मा रहन सफल भएको थियो। लगभग 90 मिलियन भ्युजका साथ 2020 को सुरुवातमा युट्युबमा धेरै लोकप्रियता बटुलेको थियो। हिट्स एफएम म्युजिक अवार्ड र कालिका एफएम अवार्ड जस्ता थुप्रै अवार्डहरू उनले प्राप्त गरेकी छिन्। स्याङ्जाको एक गरिब परिवारमा जन्मेकी उनी जम्मा कक्षा 5 सम्म अध्ययन गरिन्। 13 वर्षको उमेरदेखि नै सार्वजनिक कार्यक्रमहरूमा उनले गाउन थालेकी थिइन्। सन् 2004मा सुन्दर मणि अधिकारी, हाल उनका पति, उनको सहयोगमा काठमाडौँमा आफ्नो व्यावसायिक करियर सुरु गरिन् र छिट्टै चर्चामा आउन पनि उनी सफल भइन्। विष्णु माझीले सुरुका दिनहरूमा प्रति गीत बराबर 2500 रुपियाँ लिने गरेकी पारिश्रमिक र त्यसपछि 6000 रुपियाँ, त्यसपछि लगातार बढ्दै गरेर 50,000देखि 1 लाखसम्म र गर्दै अहिले प्रति गीत रु 2 लाखदेखि 3 लाखसम्म उनले लिने गरेको बताउँदछन्। विष्णु माझि हालको लोकगायन क्षेत्रमै सबैभन्दा महँगो खर्च लिने गायिका मानिन्छ। तर एउटा विडम्बना उनको जीवनमा र सम्पूर्ण उनका फ्यान फलोइङहरूको निम्ति रहेको छ। उनी सेक्रेट सुपरस्टार र मिस्ट्री क्विन भनेर मात्र परिचित छिन्, कारण उनलाई अहिलेसम्म कसैले पनि राम्ररी चिनेका छैनन्। बस उनको एउटा तस्बिर बाहेक कुनै पनि अरू तस्बिर या त भिडियो क्लिप वा अन्तर्वार्ता मिडियामा रहेको छैन। उनको प्रत्यक्ष सम्पर्क केवल आफ्ना पति सुन्दरमणिसँग मात्र हुने गर्छ र विभिन्न कार्यतालिकाहरू र सम्झौताहरू निर्णय हुने गर्दछ। यसरी उनी सार्वजनिक नहुनमा हुन त उनकै पतिको हात रहेको छ। उनको पतिले दुर्व्यवहार गरेको हुन सक्ने मानिसहरू अनुमान लगाउँदछन्। त्यसैले स्याङ्जाका प्रमुख जिल्ला अधिकृतले एकपटक बाध्यतावश उनीमाथि हस्तक्षेप गर्नु परेको थियो। विष्णु माझीको शारीरिक जाँचको लागि उनको मास्क र स्कार्फ हटाउन लगाउँदा अनुहारमा भने त्यस्तो कुनै घाउचोटको निशान भने पाइएन। तर पनि अन्तर्वार्ताको क्रममा प्रहरी उपरीक्षक राजकुमार लम्सालले माझीलाई प्रश्न गर्दा प्रश्नका सम्पूर्ण जवाफ प्राप्त भए तापनि स्वतन्त्र जीवन बिताइरहेको कुराको निष्कर्ष भने कता कता अस्पष्ट रहेको थियो भन्ने कुरा उनी बताउँदछन्। उनीलाई किन यस्तो नजरबन्दी जीवन जिउनु परेको हो भन्ने सम्बन्धमा प्रश्न राख्दा आफू अशिक्षित भएको कारण उनको पतिकै निर्णयहरूमा नै सबै सही हुने भएर उनको आफ्नो पतिकै इच्छाअनुसार आफूले सबै निर्णय स्वीकार्दै आएको उनी बताउँदैछन्। हालसाल पनि विष्णुका सङ्गीतहरूमा चरी जेलेमा, आइना आमा युतिजमा, बालमा जस्ता गीतहरू पनि अति लोकप्रिय रहेका छन्। तर उनको व्यक्तिगत जीवनमा उनी किन कुनै सामाजिक सञ्जालमा देखा नपरेकी होलिन् भन्ने सम्बन्धमा स्पष्ट कारण आजसम्म खुलासा हुन सकेको छैन। उनको यस विषयमा थुप्रै चर्चा हुने गरेको छ, तर पनि स्पष्ट कारण भने पत्ता लागेको छैन। स्टुडियोमा आउँदा बस उनी आफ्नो श्रीमानसँग आउँछिन्, अनुहारमा स्कार्फ र मास्क लगाएर अनि गीत रेकर्ड गर्छिन् र फर्कन्छिन्। उनको कमाइले उनको श्रीमान मोज गर्छन् भन्ने सोचाइ पनि छ मिडियामा, तर यो कुरा पनि पूर्ण यकिनका साथ भन्न सकिँदैन। वास्तविकता के हो कसैलाई थाहा छैन। यो विषय एउटा रहस्य रहँदै आएको छ र भविष्यमा यो रहस्यको खुलासा हुन्छ या त इतिहासमा एउटा रहस्य नै भएर हराउँछ। हामी यसको प्रतीक्षामा छौँ। यहाँहरूलाई आजको यो जानकारी कस्तो लाग्यो? निकै मेहनत गर्नु पर्यो यो भिडियो बनाउन। यदि मन पर्यो भने एउटा लाइक र एउटा सब्सक्राइबद्वारा च्यानलमा जोडिदिनु हुन अनुरोध गर्दछु। हामी भेट्नेछौँ नयाँ विषयका साथ अर्को भिडियोमा। तबसम्मका लागि धन्यवाद।